असलाम अलेकुम रहमतुल्लाहि वबरकातुहू।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
My dear students तथा दर्शकवृन्दहरू, आज म तपाईहरूलाई भिन्नको बारेमा यानि फ्र्याक्सनको बारेमा केही कुरा बताउने छु। त्योभन्दा पहिले म तपाईहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरू हाम्रो यो च्यानल एएस सोलुसनमा नयाँ हुनुहुन्छ भने तपाईहरूले सब्स्क्राइब गरिदिनु होला यो च्यानललाई, अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। त लौ साथीहरू, सुरु गरौँ। आजको हाम्रो टपिक रहनेछ फ्र्याक्सन। फ्र्याक्सनमा चाहिँ प्रोपर फ्र्याक्सन आउँछ, फ्र्याक्सन्स जसलाई नेपालीमा उपयुक्त भिन्न भन्ने गरिन्छ, उपयुक्त भिन्नहरू। म पहिला तपाईहरूलाई प्रोपर फ्र्याक्सनको बारेमा पढाउने छु, त्यसपछि इम्प्रोपर फ्र्याक्सनको बारेमा, त्यसपछि मिक्स्ड नम्बर पनि आउँछ। यसैमा तीनवटा कुरो तपाईहरूलाई पढाउने छु। सबभन्दा पहिले चाहिँ प्रोपर फ्र्याक्सन भनिन्छ कसलाई, म इक्जाम्पल दिएर सम्झाउन गइरहेको छु। For example here is 2/5, 6/5 and 2 integer 1/5। मैले यहाँनिर तीनवटा फ्र्याक्सन लेखेँ। अब तीनवटै मध्ये प्रोपर फ्र्याक्सन कुन हो त? प्रोपर फ्र्याक्सन चाहिँ 2/5 हो साथीहरू। यो कसरी बुझ्ने हो त? यदि अंश भन्दा हर चाहिँ ठुलो हुन्छ भने त्यो उपयुक्त भिन्न कहलाउनेछ। अनि इङ्ग्लिसमा भन्दाखेरि नुमरेटर भन्दा न्युमिरेटर, यो माथिकोलाई नुमरेटर भन्ने गरिन्छ र तलकोलाई डिनोमिनेटर अनि हर। यदि अंश भन्दा हर ठुलो छ भने त्यसलाई प्रोपर फ्र्याक्सन भन्ने, बुझ्नुभयो होला। भनेपछि 2 भन्दा बढी के छ? 5 छ। यसमा चाहिँ नुमरेटर भन्दा डिनोमिनेटर ठुलो हुन्छ भने उपयुक्त भिन्न हुन्छ, प्रोपर फ्र्याक्सन हुन्छ। त्यसै अर्को इक्जाम्पल मैले दिएछु 6/5 लाई। यहाँनिर 6/5 मा चाहिँ हेर्दाखेरि तलको चाहिँ सानो छ र माथिको ठुलो छ, भनेपछि अंश भन्दा हर सानो छ, त्यसैले यो चाहिँ अनुपयुक्त इम्प्रोपर फ्र्याक्सन कहलाउँछ। इम्प्रोपर फ्र्याक्सन। इम्प्रोपर फ्र्याक्सन भनेको हर भन्दा अंश ठुलो छ भने त्यसलाई इम्प्रोपर फ्र्याक्सन भन्ने, अनुपयुक्त भिन्नहरू, अनुपयुक्त भिन्न। अब तेस्रो इक्जाम्पल मैले दिएको छु 2 इन्टिजर 1/5। यसलाई कसरी पढ्ने हुन्छ भने 2 पूर्णाङ्क, नेपालीमा पढ्दाखेरि 2 पूर्णाङ्क 1/5। यहाँनिर के छ भने एउटा पूर्ण संख्या पनि छ, अर्को एउटा फ्र्याक्सन पनि छ। भनेपछि एउटा नम्बर र एउटा भिन्न भयो भने त्यस्तोलाई हामी के भन्छौँ त? त्यस्तोलाई हामी मिक्स्ड नम्बर भन्छौँ। मिक्स्ड नम्बर अनि मिश्रित संख्या। यसमा के बुझ्नुभयो त? एउटा पूर्ण संख्या र एउटा भिन्न छ भने त्यसलाई हामी मिक्स्ड नम्बर भन्छौँ। A whole number plus a fraction. एउटा होल नम्बर र एउटा फ्र्याक्सन छ भने त्यसलाई दुईटै साथमा छन् भने त्यसलाई मिक्स्ड नम्बर भन्नु। त साथीहरू, मलाई आशा छ कि तपाईहरू बुझ्नु भएछ होला। यदि बुझ्नु भएको छैन भने फेरि पनि तपाईहरूले यसलाई रिपिट गरेर हेरिदिनु होला। यदि कुनै क्वेश्चन हुन्छ भने कमेन्टमा अवश्य सोध्नु होला। र अब म तपाईहरुलाई यसैमा एकछिन कति खोकी लाग्छ रे। अब साथीहरू, म तपाईहरुलाई अब mixed number to improper fraction, यानि मिक्स्ड नम्बरलाई इम्प्रोपर फ्र्याक्सन कसरी बनाउन सकिन्छ त्यस बारेमा सिकाउन चाहन्छु। हेरौँ, फर इक्जाम्पल हामीसँग छ कि मिक्स्ड नम्बर एउटा ल्याऊ, 2 इन्टिजर 2/5 छ। यसलाई हामी इम्प्रोपर फ्र्याक्सन कसरी बनाउन सक्छौँ? इम्प्रोपर भनेको अंश बढी हुनु र हर कम हुनु। यहाँनिर गर्नुपर्छ के, अगाडिको होल नम्बर र हरलाई मल्टिप्लाई गरिदिनुपर्छ। 2 मल्टिप्लाई 5 अनि माथिसँग जोडिदिनुपर्छ अंशसँग, अनि त्यसलाई माथि लेख्नुपर्छ, अनि हर जति हुन्छ त्यतिकै लेख्नुपर्छ। बुझ्नु भएछ होला। एकचोटि फेरि यो अगाडिको होल नम्बर र तलको डिनोमिनेटरलाई हामी मल्टिप्लाई गरिदिन्छौँ। यहाँ छ 2 अनि मल्टिप्लाई 5 गरिदिन्छौँ, अनि माथिसँग चाहिँ हामी 8 गरिदिन्छौँ। यहाँनिर कति हुन्छ त, 5 2 जा 10 र यो 8 गरिदियो भने 12 हुन्छ, अनि तल जुन छ नि तलै राख्नुपर्छ, 12/5। यसरी चाहिँ हामी मिक्स्ड नम्बरलाई इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गर्न सक्छौँ। अर्को के हुन्छन् भने, अर्को क्वेसन हुन्छ हामीसँग कि improper fraction to into mixed number यसमा कन्भर्ट गर्न भन्छ हामीलाई। भने हामी कसरी गर्न सक्छौँ? सपोज that यही नै छ हामीसँग क्वेसन 12/5 या 12/5। यसलाई हामी मिक्स्ड नम्बरमा कसरी चेन्ज गर्न सक्छौँ त यहाँनिर यो डिभाइडको फर्ममा छ भने हामी पहिला डिभाइड गरिहाल्छौँ। 5 ले चाहिँ 12 लाई डिभाइड गर्छौँ। त 5 लाई कतिचोटि पढेपछि 12 हुन्छ या त त्यसभन्दा कम, त 5 2 जा 10 हुन्छ। यहाँनिर 10, 12 त एक्ज्याक्ट आउँदैन, अनि 2 बाट 0 गयो भने 2, 1 बाट 1 गयो भने क्यान्सल। भनेपछि यहाँनिर यति डिभाइड गरेर आएपछि क्वासेन्टलाई जुन भागफल हुन्छ त्यसलाई अगाडि लेख्नुपर्छ र जुन रिमाइन्डर आएको हुन्छ त्यसलाई माथि लेख्नुपर्छ अंशको रूपमा, अनि जुन तल छ हर, त्यो हरको हरै राख्नुपर्छ। यति बुझिसक्नु भएछ होला। आज म तपाईहरुलाई के के बताएँ? प्रोपर फ्र्याक्सन कसलाई भनिन्छ, इम्प्रोपर फ्र्याक्सन कसलाई भनिन्छ, मिक्स्ड नम्बर कसलाई भनिन्छ। फोर्थमा मैले बताएँ तपाईहरुलाई mixed number into improper fraction कसरी कन्भर्ट गर्न सकिन्छ र fifth number improper fraction into mixed number कसरी कन्भर्ट गर्न सकिन्छ। त साथीहरू, आजको लागि यतिकै।